चतरा धाम यस्तो छ, हेर्नुहोस्। यसरी हामी यो बाटो जान्छौँ, योबाट यताबाट सुरु गएर एउटा बिरालो पनि आइरहेको छ। म्याउ, आइज आइज, सुरी सुरी सुरी, आ भाग्यो, ढाडे हो नि गयो।
यो त ढाडे हो, ढाडे
ओहो बिरालो म्याउ म्याउ।
ढाडे हो।
ओ ल, चतरा धाममा बिरालो। सर लाने क्या हो यसलाई? लाने हो सर? म्याउ। ल, चतरा धाममा बिरालो।
सुई लाउनुपर्छ।
हजुर सर, सुई लाउनुपर्छ फेरि सर। हस् छोडिदिनु सर। हामी चतरा धाम जाने बाटो यस्तो छ, हेर्नुहोस्। चतरा धाम जाँदैछौँ हामीहरू। बराह क्षेत्र गएर आयौँ, अब चतरा धाम जाँदैछौँ। परिदृश्यहरू यस्तो राम्रो छ, हेर्नुहोस्। सुन्दर हरियाली, धरतीकै पहिलो तिर्थ भनिन्छ यसलाई। धाम सुन्दर धार्मिक तथा पर्यटकीय स्थल होइन सर यो। सुन्दर ठाउँमा छ, आउनुहोस्, आउनु नभुल्नु होला। यताबाट सिधै नजाने हामी, यताबाट चतरा धाम यसरी जान्छौँ। यताबाट यसरी धाम छिर्ने ठाउँमा गेटैमा मनोकामना देवी मन्दिर रहेछ यहाँ, ऊ त्यो रुखमुनि। अब यता जान्छौँ यसरी। यस्तो रहेको छ चतरा धामको धाम यस्तो रहेको छ, हेर्नुहोस्। त्यो त पुरै बिल्डिङ बिल्डिङ देखिन्छ। त्यो के का लागि के हो त्यो पनि थाहा छैन। यस्तो रहेको छ। यसरी एउटा घडा जस्तो घडा हिसाबको गमला रहेको छ। एकजना भगवान् त को हुनुहुन्छ थाहा छैन। यहाँ चाहिँ पानीको छहरा खरा आनन्द आउँदो छ पानीमा है सर। सर शीतल पानी हुन्छ। सर्वेश्वर राजेश्वर धामभित्र, चतरा धामभित्रबाट यस्तो देखिन्छ हरियाली यस्तो छ देखिन्छ। हेर्नुहोस्, चतरा धाममा यस्तो रहेको छ यस्तो परिदृश्यहरू। त्यसरी मानिसहरूको बौद्ध धर्मअनुसार मान्छे मृत्यु भएपछि यसरी चाहिँ मनाउने गर्छ। स्वर्गीय पिता रिन्जिन शेर्पा र माता लामी शेर्पाको सम्झनामा भनेर बनाएको हुन्छ यो। 2068 साल 8 महिना 24 गतेका दिन छोरीबाट उहाँको आत्मशान्ति मिलोस् भनेर बनाउनु भएको छ। र यस्तै यस्तै थुप्रै छ यहाँ। यस्तो रहेको छ चतरा धाम। चतरा धाममा रहेको विशाल पवनपुत्र हनुमानको मूर्ति यताबाट यस्तो देखिन्छ।
जय श्री।
अब हजुरको परिचयबाट सुरु गरौँ त।
म सर्वप्रथम प्रातःस्मरणीय परम परम पूजनीय अनन्त श्री विभूषित जगद्गुरु श्री रामानन्दाचार्य स्वामी महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव साष्टाङ्ग दण्डवत प्रणिपात गर्दै आकाश शर्मा गत केही वर्षदेखि गुरुदेवको सेवारत छु।
र यहाँ के के कार्यक्रम हुन्छ, कहिले कहिले हुन्छ?
हजुर, यहाँ परम वन्दनीय परम पूजनीय जगद्गुरु महायोगी सिद्ध भगवान्ले हाम्रो गएको संस्कार संस्कृति अहिले पश्चिमी संस्कृति भएको यो समाजलाई पूर्वीय दर्शनको परिचय गर्ने युवा पुस्ताहरूमा, विशेष गरेर युवा पुस्ताहरूमा जुन यो एकदम डरलाग्दो भयावह स्थिति छ, जुन आफ्नो धर्म संस्कार संस्कृतिबाट चाहिँ एकदम लोप हुँदै गइरहेको छ, गइरहेको अवस्था छ।
विशिष्ट विमुख भएको।
त्यो अवस्थामा चाहिँ सत्मार्गले गर्दाखेरि यस जगद्गुरु श्री राम पीठ बराह क्षेत्र चतरा धाममा जो भाग्य पाएको छौँ। उहाँकै 2071 सालमा यो स्थापना भएको हो। मान्छेको स्थापना गर्दाखेरि यहाँ 1100 रामायणको पाठ गरेर विभिन्न अनुष्ठानहरू पश्चात हनुमानजीको स्थापना विधि विधानपूर्वक वेदले जसरी भनेका त्यो अनुसार हनुमानजीको प्राण प्रतिष्ठा गरेर विधि विधानपूर्वक हनुमानजीको स्थापना।
अनि अब त्यस पछाडि चाहिँ जुन प्राण भइसक्नु भएपछि के के कार्यक्रम हुन्छ यहाँ सर?
हजुर,
हजुर, कहिले कहिले हुन्छ?
हाम्रो यो लिङ्ग धर्म केहीमा पनि भेद छैन र हाम्रो यो स्लोगनै छ, जातिपाती पुछेन कोही जो हरिको भजे हो, जसले भगवानलाई भज्छ ऊ नै भगवान।
छैन।
यसमा वर्ण लिङ्ग जातपात भन्ने गरी केहीमा पनि भेद छैन। र यसमा चाहिँ अब विभिन्न कार्यक्रमहरू जस्तो हाम्रो हनुमान जयन्ती हनुमानजीको छ, हनुमान जयन्ती भयो, रामनवमी इष्टदेव रामजी हुनुहुन्छ, रामजीको हामीले इष्टदेव मानेका छौँ। त रामजीको राम जयन्ती, श्रीराम नवमी भयो, हनुमान जयन्ती भयो, अनि सीता नवमी भयो, जानकी नवमी विशेष गरेर हामीले सायद यो थाहा छैन होला।
रामनवमीको दिनमा थाहा छैन।
जुन हनुमान त्यसपछि हुन्छ, वैशाखमा पर्छ। त्यसपछि पनि हुन्छ यहाँ श्रीकृष्ण जन्माष्टमी, राधा अष्टमी, यस्तै अब विवाह पञ्चमी, गणेश चतुर्थी उत्सव, यहाँ हाम्रो हरेक उत्सवहरू छन्। यो उत्सवलाई चाहिँ जस्तो हाम्रो नेपाली समाजमा अहिले हेर्दाखेरि एउटा चाड रमाइलो हिसाबले उपासना मार्ग एकदम रमाइलोको हिसाबले मात्र लिने गरेको पाइन्छ, तर त्यो चाहिँ कुरा होइन। हाम्रो वास्तवमा वैदिक उपासना के हो त? एउटा जागरण गुरुदेवको मार्गदर्शनबाट जागरण भइरहेको छ यो उत्सवहरूको माध्यमबाट।
वैदिक सनातन अन्तर्गत रहेरै गर्नु पर्यो हजुरले।
हजुर हजुर, एउटा विधि विधानपूर्वक बताइएको छ। षोडशोपचार पूजा, पञ्चोपचार पूजा आदि विभिन्न पूजाहरू छन्। उजागर गरेर कसरी अगाडि लग्ने त, समाजलाई कसरी मार्गदर्शन दिने, यी कुराहरूको चाहिँ यहाँबाट एउटा उत्थान भइरहेको छ।
यो अहिलेको युवा पुस्तालाई के सन्देश दिन चाहनुहुन्छ?
हामी यहाँ पेसागत फिल्डमा एजुकेटेड सबै युवाहरू नै छौँ। विभिन्न युवाहरू चाहिँ हामी यहाँनिर गुरुदेवको जुन पूर्व चाहिँ विकीर्ण अवस्थामा रहेको महायोग साधनालाई गुरुदेवले यही भूमिबाट पुनरुत्थान गराउनु भयो, जसको चाहिँ रोम रोमबाट भनेको हाम्रो जुन 3.5 करोड रोम छिद्रहरू छन् तीबाट रामनाम एकैसाथ जप हुने, अनहद नाद सुनिने, जस्तो अब विभिन्न ध्वनिहरू, हजुर, जुन पारलौकिक ध्वनिहरू भगवान्को नाम जप गर्न सक्दैनौँ, बिर्सिन्छ, त्यसमा खाँदा बस्दा उठ्दा हिँड्दा बिर्सिन्छ।
गराउन चाहनुहुन्छ? आलोकदेखि लिएर सकिँदैन हो,
त्यसमा पनि गुरुदेवले जुन यो महायोग साधनाको शक्तिपात गराउनु भएको छ, यसबाट चाहिँ अहर्निश 24 घन्टा जप भइराख्ने, आफ्नो जपिराख्ने, एनी टाइम अजबा जप भइराख्ने।
जपिराख्ने अझ अझ
अब यसमा एउटा बाटो बिराएर हिँडेको युवा पुस्ताहरू थियौँ, किनभने हामीलाई त मार्ग थाहा थिएन, मानव जीवनको उद्देश्य के हो त्यो पनि थाहा थिएन। अब हामीले सत्पुरुष जब भेटायौँ तब हामी जस्तो युवा पुस्ताहरू, केही बाटो बिराएर हिँडेका युवा पुस्ताहरू, हामी हाम्रो मानव जीवनको उद्देश्य थाहा पाएर यो चाहिँ रहेछ है हाम्रो मानव जीवनको उद्देश्य, वास्तवमा हामीले गर्नुपर्ने कुरो यो रहेछ, हामीलाई वैदिक दर्शनले दिएको मार्ग यो रहेछ, हामीले जीवबाट शिव र नरबाट नारायण बन्ने एउटा सम्पूर्ण युवा पुस्तालाई म के आह्वान गर्न चाहन्छु भने हजुरहरूले एक महायोग साधनालाई आउनुहोस्, यसलाई ट्राई गर्नुहोस् र हाम्रो आफ्नो मानव जीवन धन्य धन्य बनाउनुहोस्।
होइन। हजुर, धेरै धेरै धन्यवाद।
हस्, जय श्री सीताराम।
हजुर, हजुर, अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
सीताराम।